माधव कुमार नेपालले दर्ता गरे नेकपा एमाले समाजवादी। महन्त ठाकुरको अध्यक्षतामा जसपा लोकतान्त्रिक पार्टी गठन। एमाले संसदीय दलको नेताबाट बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेलले दिए राजीनामा। लामो खिचातानी र रस्साकसीपछि विवादित जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले नयाँ दल दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दर्ता। पार्टीको चुनाव चिन्ह साइकल राख्ने। प्रदेश 2 का नवनियुक्त प्रदेश प्रमुख हरिशंकर मिश्रले गर्नुभयो पदभार ग्रहण। प्रदेश प्रमुख मिश्रलाई जनकपुर विमानस्थलमा भव्य स्वागत। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ विरुद्धको रिट न्यायाधीश कुमार रेग्मीको इजलासमा आफूलाई सोही पदमा बहाल गर्नुपर्ने हितेन्द्र देव शाक्यको जिकिर। प्रमुख विपक्षी दल नेकपा एमालेको विरोधपछि लुम्बिनी प्रदेशसभा बैठक आज पनि अवरुद्ध। पार्टीले कारवाही गरेका सांसदहरूको पदमुक्त गरेको पत्र सभामुखले पढेर नसुनाएसम्म संसद चल्न नदिने चेतावनी। पछिल्लो 24 घण्टामा मुलुकभर थप 3403 जनामा कोरोना संक्रमण पुष्टि, 42 जनाको मृत्यु, 2104 जना संक्रमण मुक्त। कोभिड-19 संक्रमण जोखिम नियन्त्रणका लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078 सार्वजनिक। सक्रिय संक्रमित 10% भन्दा माथि भए र 70%ले अस्पतालको शय्या ओगटेमा रेड जोनमा राखी कडा लकडाउन गरिने। विश्व सम्पदा सूचीमा सूचीकृत ललितपुर महानगरपालिका 16 स्थित ऐतिहासिक पाटन दरबार परिसरमा बिना मास्क प्रवेश निषेध। गरिब तथा वृद्ध वृद्धालाई मास्क र सेनिटाइजर समेत वितरण। मनसुनी वायु फेरि सक्रिय भएपछि अहिले देशका अधिकांश भूभागमा वर्षा, पश्चिमी क्षेत्रमा धेरै पानी पर्ने अनुमान, सतर्कता अपनाउन आग्रह। अविरल वर्षासँगै गैराती मेलम्ची नदीमा आएको बाढीले थप 3 घर बगायो। मेलम्ची नदी तटीय क्षेत्रका सयौं घर, खेत, पुल तथा सडक पनि जोखिममा। बेलायती सरह समान पेन्सन लगायतका माग राख्दै आमरण अनसन बसेको 12औं दिन पुग्दा समेत बेलायत सरकारले समस्या समाधानमा चासो नदिएको भूतपूर्व गोर्खाहरूको गुनासो। भोलिदेखि विरोध र्यालीसहित अनसन बस्ने चेतावनी। निरन्तर वर्षापछि बडीघाट गाउँपालिका 9 स्थित ठाडो खोलामा आएको बाढीका कारण 27 घर डुबानमा, घटना र क्षतिको विवरण सङ्कलन हुँदै।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
कर्मचारीमा कोरोना संक्रमण भएपछि सुर्खेतको मालपोत कार्यालय 2 साताका लागि बन्द। यस अवधिमा अन्तर सम्बन्धित निकायसँग आवश्यक सेवा मात्र सञ्चालन हुने। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन पाएका 15 क्याम्पस सुदूरपश्चिम र 10 मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा गाभिए। अन्य विश्वविद्यालयमा गाभिएपछि ती 25वटै क्याम्पसको सम्बन्धन त्रिवीद्वारा खारेज। सरकार गठन भएको एक महिना बितिसक्दा पनि सरकारले नयाँ बजेट र कार्यक्रमको घोषणा गर्न सकेन। सरकारले अध्यादेशबाट ल्याएको पुरानो बजेटलाई निरन्तरता नदिने भनेपछि सरकारको नियमित खर्च समेत रोकियो। लगातारको वर्षाको कारण जिता नदीको पश्चिम तटबन्ध भत्कियो। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका आधा दर्जन बस्ती जलमग्न। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 हलेसीकी 38 वर्षीय सानिका राईलाई धारिलो हतियार प्रहार गरी फरार रहेका दुई अभियुक्त पक्राउ। पक्राउ पर्नेमा सानिकाकै दिदीको छोरा 28 वर्षीय टिसन राई र सोही स्थानका 27 वर्षीय मने भनिने कुमार सार्की। एएफसी महिला एसियन कप 2022 छनौट। समूह एफमा रहेको नेपालले पहिलो खेलमा फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने। क्यामरुनमा अर्को वर्ष आयोजना हुने अफ्रिका कप अफ नेसन्स फुटबलको ड्र सार्वजनिक। ड्रमा सहभागी 24 राष्ट्रलाई 6 समूहमा विभाजन गरिने। आसन्न 13औं साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको तालिका सार्वजनिक। खेल आगामी अक्टोबर 1 देखि 13 सम्म मालदिप्समा आयोजना हुने। गत शनिबार हाइटीमा गएको 7.2 रेक्टर स्केलको भूकम्पमा परी मृत्यु हुनेको संख्या 1941 पुग्यो। 3 लाखभन्दा बढी घाइते। उक्त घटनामा 1,50,000 भन्दा बढी हाइटीवासी घरबारविहीन। अफगानिस्तान कब्जापछि तालिबानको पहिलो पत्रकार सम्मेलन। महिला अधिकारको सम्मान गर्न उद्घोष, सरकारी कर्मचारीलाई आम माफीको घोषणा। र अफगानिस्तानको जलालबाद सहरमा राष्ट्रिय झण्डाको समर्थनमा प्रदर्शन। तालिबानले चलायो गोली। घटनामा कसैलाई गोली लागेको नलागेको खुल्न सकेन।